भोलि रवि लामिछाने मरिसके पछाडि, बालेन शाह मारिसके पछाडि, हर्क साङपाङ मारिसके पछाडि, ज्ञानेन्द्र शाही मारिसकेपछि, कुलमान घिसिङ मारिसकेपछि हाम्रो आवाज किन उठाउनु पर्यो?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकर्ता हो तपाईँ?
हामी जनताको लागि आवाज उठा। आज मेरो श्रीमान सडकमा हुनुहुन्छ अनि यो सरकारले गरेको, आफूले गरेको, ए भोलि उहाँहरूले पनि राम्रो 35 वर्षसम्म उहाँहरूले हामीले पर्खेको हो नि त, होइन र? हामीलाई अब नयाँ पुस्तालाई दिउँ न त, उहाँहरूले पनि भोलि काम नगरेपछि हामी ढुङ्गा हान्छौँ, हामी विरोध गर्छौँ, हामी सडक तताउँछौँ। मनोज सर, यो हामीलाई सह्य हुँदैन। पुलिस कुन पोजिसनमा गएको छ? म पनि एउटा फौजी परिवारको मान्छे हो, मैले बार बार भनिराखेको छु होइन। पुलिस कुन पोजिसनमा गयो? घरमा पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ भनेर मैले गीत गाएको छु के। तल झर, अन्तिम इच्छा के हो? यो भनेको के हो? तपाईँलाई के लाग्छ? ल ठिक छ, म त झोलै भएर गीत गाएँ, तपाईँले यसको जवाफ के दिनु? म एउटा यो देशको नागरिक हुँ, मैले अन्यायको आवाज उठाउनुपर्छ भन्दाखेरि मलाई मुखमा पट्टी लाउन मिल्छ भने भोलि तपाईँको यो देश, हाम्रो नेपाल देश अर्काको हातमा पऱ्यो भने तपाईँ कहाँ म कहाँ बोल्न पाइन्छ? अनि मैले एउटा गीत गाइसकेपछि त रविको झोले, म गर्व गर्छु।
दुवैजनालाई स्वागत छ।
धेरै धन्यवाद।
नमस्ते, म बिन्दु कार्की।
पछिल्लो समय तपाईँ हत्या हिंसाको विषयमा बोल्दै आउनु भएको छ। तपाईँलाई अभियन्ता भनेर चिन्ने कि कलाकार भनेर चिन्ने कि कसरी चिन्ने हामीले?
अब दर्शकहरूले त कलाकार, एउटा अन्याय अत्याचार विरुद्धको गायिका भनेर चिन्नुहुन्छ, तर मैले धेरै अगाडि पनि बोलिसकेकी छु। बलात्कारका घटनादेखि लिएर हत्या हिंसाका घटनादेखि लिएर भ्रष्टाचार विरुद्ध सबै कुरामा मैले आवाज उठाएकी छु। हजुरलाई जे भन्न मन लाग्छ, हजुरले जे जसरी बुझ्नुहुन्छ त्यो भन्नु।
आफूले आफूलाई परिचय दिँदाखेरि चाहिँ यसरी भन्नु।
मलाई परिचय दिँदाखेरि म अन्याय विरुद्धको गायिका हो। म भ्रष्टाचार, अन्याय, यहाँ नेपालमा जुन घटनाहरू घटिरहेका छन्, हुँदै नहुने कुराहरू भइरहेका छन्, यिनीहरूलाई चाहिँ कम गर्नु पर्यो, हुँदै हुनु भएन यस्तो कुराहरू भन्ने म आवाज उठाउनेमा म गायिकाभित्र नै पर्छु। म परिचय दिँदा गायिका नै भने है।
प्रदीपजी, तपाईँलाई चाहिँ कसरी चिन्ने हामीले?
यस्तो छ, अब हामी एउटा सहकर्मी, एउटा साङ्गीतिक जोडी पनि होइन, र अलिक पहिला चाहिँ म विशेष त दोहोरी गीतहरू बढी गाउँथेँ, तर पछिल्लो क्रममा हामी जसरी एउटा देशमा अन्याय अत्याचार यो हिंसा बढी बढिरहेको छ होइन, अनि अत्याचारभन्दा सीमा नागिसक्यो कि त्यो हकमा चाहिँ हामी दाजुबहिनी मिलेर हामी एउटा अन्याय अत्याचार विरुद्ध गीत गाउन भनेर चाहिँ हामी त्यो आवाज उठेछौँ। र पछिल्लो क्रममा बहिनीले जसरी भनेअनुसार म पनि एउटा अन्याय अत्याचार विरुद्धको गायकको रूपमा चिन्न।
बिन्दुजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले जो अहिले गीत गाउनुभयो, अहिले युट्युबमा, टिकटकमा लगायत सामाजिक सञ्जालमा यत्रतत्र नै छ, तपाईँले अलिकति बढी केन्द्रित राजनीतिकतर्फ केन्द्रित हुनुभएको छ र पछिल्लो समयमा रवि लामिछानेको विषयमा तपाईँले धेरै शब्दहरू त्यहाँ गाएको सुने मैले। तपाईँलाई म एउटा मिथ्या आरोप लगाउँछु, तपाईँ भन्नुहोला है, त्यसको स्पष्ट तपाईँ पार्नुहोला। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकर्ता हो तपाईँ?
ट्याग लाउन मिल्छ, भन्न पाइन्छ, तर त्यहाँभित्र निहाल्न पर्यो। एउटा शब्द सुन्दैमा होला रविमाथि भएको अन्याय अत्याचार विरुद्ध त मैले मात्रै होइन नि त। म
तर अदालतको विषय अदालतमा गइसक्यो, अदालतले भनिसकेको पुष्टि गरेर थुन भनिसकेको विषय तपाईँ त्यस्तै गीत मात्रै गाउनु भएको छ होइन?
अदालत, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, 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 तपाईँले देखेको के, मैले देखेको जे देखेँ त्यो लेखेँ अनि गाएँ होइन, त्यही होइन।
तपाईँ
कसैले भने होला रविको पैसा कति खाइस्, रविले यो गर्यो त्यो गर्यो, रविको मात्रै गीत गाएको छैन मैले, यहाँ भएको व्यथितिको बारेमा पनि गीत गाएको छु, बुझ्नु भएको छ होला। रवि, बालेन, हर्क, गोपी, कुलमान घिसिङलाई के गरियो, लोड सेडिङ भएको छैन अहिले, उहाँको विरुद्ध पनि गाएको छु। एउटा शब्द रविलाई फोकस हो, मैले रवि लामिछानेलाई जब पर्यो अत्याचार, अन्याय, अत्याचारले सीमा नागिसकेपछि म मात्रै होइन,
विभिन्न कानुनविदहरूले फेरि भनिरहेछन्, वकिलहरूले भनिरहेछन् कि यो कुनै पनि नियमभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर प्रक्रिया पनि गरिएको छैन, अदालतले भनेको कुरा प्रक्रिया अनुसार गरिएको छ भनिसके त फेरि।
रवि लामिछाने मात्रै भ्रष्टाचारी हो। 84 दिनसम्म घुमाएर जेलमा हाल्यो, बाहिर निकाल्यो, फेरि पनि यो मान्छे यस्तो छ, त्यो नभएको आक्षेप लाउन त पाइयो नि। भ्रष्टाचारी को हो भनेर तपाईँ हामीले चिनेको, जनताले चिने। ल ठिक छ, म कलाकार हुँ, एकजना व्यक्तिलाई फोकस गरेर गएको छैन, म राजनीतिमा अहिलेसम्म भोट पनि हालेको छैन। भोलि परि आएपछि अहिले रवि लामिछाने, सभापति रवि लामिछाने को पछाडि कति जनता छन् भन्ने कुरा बुझ्नु पऱ्यो नि। आज शिक्षक रोडमै छ, डक्टरहरू रोडमै छ, यिनीहरूले चाहिँ गरेको व्यथिति चाहिँ नदेख्ने। अनि मैले एउटा गीत गाइसकेपछि त रविको झोले, म गर्व गर्छु। एउटा राम्रो व्यक्तिको लागि कसैले ट्याग लगाइदिन्छ भने म यसको लागि गर्व चाहिँ गर्छु, तर झोले चाहिँ होइन। मैले बार बार भनिराखेको छु, अन्याय र अत्याचार पनि सीमा हुन्छ क्या, तपाईँ हामीले देखेका छैनौँ। तपाईँले पत्रकारिता गरिरहँदाखेरि लेखिएको कुरा मैले लेखेको छैन, मलाई निहाल्नुहोस्। मैले जे आँखाले देखेको छु त्यही हाम्रो दर्शक सामु ल्याइदिएको छु।
बुझ्नुभयो नि?
भनेपछि रवि लामिछानेलाई पक्राउ गर्नु राजनीतिक प्रतिशोधकै रूपमा तपाईँ हेर्नुहुन्छ?
प्रतिशोध नै हो, किन होइन? तपाईँ एउटा हिजोको मात्र देख्नु भएन, मृत्युदण्ड भनेको के हो? तपाईँलाई क्वेसन गरौँ म, मृत्युदण्ड कस्तोलाई भन्छ?
अन्तिम इच्छा सोधिएको विषय तपाईँले उठाउँदै हुनुहुन्छ यहाँनिर।
अन्तिम इच्छा भनेको के हो? अन्तिम इच्छा भनेको के हो? म त्यति बेला सिमरामा थियौँ, हामी दाजुबहिनी कार्यक्रममै थियौँ।
अन्तिम इच्छा सोधिनु भनेको कसैलाई मार्नुभन्दा, फाँसी दिनुभन्दा अगाडि सोधिने प्रश्न हो।
कसैलाई मार्नुभन्दा अगाडि त्यो हो, त्यो दादागिरी हो नि त। मैले गीतबाटै पनि भनिदिएको छु, ठिक छ, म देश र जनता, हामी जनताको लागि आवाज उठा। आज मेरो श्रीमान सडकमा हुनुहुन्छ, अनि यो सरकारले गरेको, आफूले गरेको, ए भोलि उहाँहरूले पनि राम्रो 35 वर्षसम्म उहाँहरूले हामीले पर्खेको हो नि त, होइन र? हामीलाई अब नयाँ पुस्तालाई दिउँ न त, उहाँहरूले पनि भोलि काम नगरेपछि हामी ढुङ्गा हान्छौँ, हामी विरोध गर्छौँ, हामी सडक तताउँछौँ, हामी सदन तताउँछौँ।
अहिले सरकार र सत्तापक्षका नेताहरू र सत्तापक्षमा रहेकाहरूले त फेरि यो भाँड भैलो मात्रै हो, हामीलाई काम गर्न दिएको छैन, हाम्रो जति बेटर काम कसैले गरेको छैन भन्नुहुन्छ नि त फेरि।
तह लगायो भइगयो त, तह लगायो भयो नि, शिक्षकको आन्दोलन तह लगाओस् न पहिला, त्यस पछाडि बालेन सपोर्ट पनि सडकमै छौँ, रवि सपोर्ट पनि सडकमै छौँ, कुलमान सपोर्ट पनि सडकमै छौँ। यिनी सबै कुराहरू वाहियात हुन्। कसैलाई आक्षेप लगाऊ, तपाईँले मलाई आक्षेप लाउन पाउनुहुन्छ के? आक्षेप लाउन पाइयो, ट्याग लाउन त पाइयो नि, पछि त निहाल्ने त पछि हो नि। कानुनलाई पनि हामीले कानुनलाई मान्नुपर्छ के, कानुनभन्दा माथि कोही पनि छैन, बुझ्नु नि? एउटा व्यक्तिले गर्दाखेरि सबैलाई असर परेको हो नि त। एउटा व्यक्ति, जस्तै म गीत गाइराखेको छु, तपाईँले अदालतको कुरा गर्नुभयो नि, मैले गीत गाइरहेको छु, मेरो संस्थालाई असर पर्यो भनेर मलाई औँला उठाइसकेपछि म सुध्रिन जरुर छ के, मैले त्यसलाई लिएर
तर फेरि जो अदालतले भन्यो पक्राउ गर भनेर, जो उच्च अदालतमा उहाँले रवि लामिछानेले पनि निवेदन दिनुभएको थियो र सरकारी वकिल पक्षले पनि दिएको थियो, पक्राउ गरिसकेपछि के भाँड भैलो गरे, यो गीत गाउनुपर्ने आवश्यकता, कसैले आन्दोलन गर्नुपर्ने आवश्यकता, कसैले यो भन्नुपर्ने आवश्यकता सुन्नु भएको छैन तपाईँले, होइन?
कदापि मनोज सर यो हामीलाई सही हुँदैन। पुलिस कुन पोजिसनमा गएको छ? म पनि एउटा फौजी परिवारको मान्छे हो, मैले बार बार भनिराखेको छु होइन। पुलिस कुन पोजिसनमा गयो? घरमा पक्राउ पुर्जी लेख्ने कानुन कहाँ छ भनेर मैले गीत गाएको छु के। तल झर, अन्तिम इच्छा के हो, यो भनेको के हो? तपाईँलाई के लाग्छ? ल ठिक छ, म त झोलै भएर गीत गाएँ, तपाईँले यसको जवाफ के दिनुहुन्छ?
त्यो चाहिँ गलत थियो त्यो, किनभने तपाईँको फाँसी दिन लगिने बेलामा, फाँसी दिने बेलामा सोधिने प्रश्न सोधिएको थियो।
गलत मात्र होइन, महागलत छ नि। मैले बुझेको हात खुट्टा बाँधिएको अवस्थामा, आँखामा पट्टी लगाइदिएको अवस्थामा, लास्टमा अब त लास्ट कन्डिसनमा छस्, अब भन तेरो अन्तिम इच्छा भनेपछि त्यो के हो? त्यति बेला दिने फाँसी चढाउँदाखेरि सोधिने शब्द एउटा सुरक्षाकर्मीले त्यो गर्न मिल्छ?
तर सरकारले त हामीले गजब काम गरिरहेका छौँ भन्छ फेरि।
गजब काम गरोस् न, आइरहेछ त, गजब काम गरेको छ कि के छ भन्ने कुरा त थाहा भएन, थाहा भइरहेछ नि। एउटा मैले ल ठिक छ, मैले अदालतको बारेमा गीत गाइदिएँ, रवि लामिछानेको बारेमा गीत गाइदिएँ, सरकारको बारेमा गीत गाएँ, त्यो यो देख्नेले भोलि म बलात्कार भइसके पछाडि मेरो लागि किन बोल्ने? भोलि रवि लामिछाने मरिसके पछाडि, बालेन शाह मारिसके पछाडि, हर्क साङपाङ मारिसके पछाडि, ज्ञानेन्द्र साई मारिसकेपछि, कुलमान घिसिङ मारिसकेपछि हाम्रो आवाज किन उठाउनु पर्यो? भोलि म बलात्कार हुँदाखेरि ल ठिक छ, मैले गीत गाउँदाखेरि तपाईँहरूलाई अन्याय भयो, म गीतको भोलि नै विश्राम लिन्छु, म सन्यासै लिन चाहन्छु, तर बलात्कारी मेरो अगाडि ल्याउनु पर्यो नि त। जनताले चाहेको त्यही होइन,
सुशासन, जनताले चाहेको भनेको सुशासन हो।
जनताले चाहेको सुशासन, गोली हान्ने, असुल ग्यास छर्ने। 62-63को आन्दोलन मैले पनि 19 दिनको आन्दोलन मैले पनि भोगेको छु क्या, बुझ्नु भएन? यो त राणा शासनभन्दा बढी भएन। त्यति बेला राजा हुन्थ्यो, एउटा इक्जाम्पल दिउँ, आज राजावादी पनि रोडमै हुनुहुन्छ सबै हामी, तर हामी नेपालीवादी हो। जे छ अन्यायको विरुद्धमा जनता पहिला नेता बिगारेको जनताले हो, अनि नेताले देश बिगारेको, मैले बुझेको त्यही निदा
तर अहिले फेरि यो चुनाव छैन, चुनाव नभएको बेला सबै अभियन्ताहरू यस्तै बोल्छन्, सबै यस्तै बोल्छन्, चुनाव आयो भने फेरि भोट त्यही व्यक्तिलाई हाल्छन्।
हो। त्यसकारण म यहीँबाट
तपाईँ पनि हाल्नुहुन्छ होला नि त भोट, फेरि हाल्नुहुन्न?
मैले अहिलेसम्म भोट हालेको थिइनँ, तर अहिले मेरो बुवा आमा नै स्वर्गमा हुनुहुन्छ, म एकदमै माफी चाहन्छु, मैले जे गरेँ गलत गरेँ। हिजो आमालाई जबरजस्ती रुखमा भोट हाल्ने भन्ने व्यक्ति म हो, तर मैले गलत गरेँ, त्यो भन्नु थिएन। आमाको इच्छा नहुँदा पनि मैले भोट, किनकि राम्रो होला आज हो। म त्यस कारणले भन्दैछु, जनताले जे छ त्यो सही बोल्नु पर्यो क्या। आज आउने सडकमा ढुङ्गा हान्ने, मुढा हान्ने, गोली खाने, मर्ने, सिधा म सादा जनता मरिरहेछ नि त मर्न त। तर यहाँ बिचमा पनि के छ भने जनताहरूले आज ढुङ्गा हान्छौँ हामी, भोलि हजुर नमस्कार भने भरमा हामीले भोट दिएर मासु र पैसासम्म जबसम्म जनता बिक्छ नि तबसम्म यो देशको परिवर्तन कुनै पनि हालतमा हुँदैन। म कुनै झोले भएर गीत गाएको पनि भोलि हाम्रो पुराना दल पार्टीहरूलाई चाहिँ हामीले गाली गरेर गीत गाएको छैनौँ, सुध्रिनुपर्छ है। जनतै नचाहिने भए देश छोडिदिए भएन, हामी चाहिँदैन, हामीले पुर्याएको हो नि त त्यहाँ सदनसम्म त। आज कलाकार म 20 वर्ष भयो यो क्षेत्रमा लागेको, म किन आवाज उठाएँ? हिजो पनि धेरै धेरै कलाकार साथी दाजुभाइ दिदीबहिनीहरूले एमालेको गीत गाउनुभयो, माओवादीको गीत गाउनुभयो, गीत गाउनुभयो, एउटा व्यक्तिगत हिसाबले पार्टीगत हिसाबले गीत गाउनुभयो, तर मैले त्यो गाएको छैन। मलाई संसद पद पाइएला, मन्त्री हुँला, यो गरौँ
पछिल्लो समय तपाईँले यो गीत गाउँदै गर्दाखेरि, कुलमान बालेनहरू गाउँदै गर्दाखेरि यिनीहरू ठाउँमा पुग्यो भने म पनि ठाउँमा पुग्छु भन्ने धारणा हो कि भन्ने पनि त हुन्छ नि।
मेरो स्वार्थ।
उनी हिजो एमाले काङ्ग्रेसको गीत गाउनेहरूको पनि धारणा त्यही थियो होला, तपाईँको पनि त्यही हुनसक्छ नि त भोलि।
अह न त्यो र यो निहाल्नुहोस्,
तपाईँ किन परिवर्तन हुन सक्नुहुन्छ? तपाईँ पनि परिवर्तन हुन सक्नुहुन्छ नि त।
छातीमा हात राखेर आमाको कसम खाएर भन्छु, म कुनै पनि पार्टीमा जबसम्म राम्रो गर्दैन तबसम्म मैले भोट हाल्दिनँ। यो आज बाचा भयो, यहाँ रेकर्ड रहिरहन्छ होला नि, म बोलेको रेकर्ड त रहन्छ नि। तर मैले अन्यायको विरुद्धमा त यदि गलतै छ भने पछाडि जेल हाल, सही सलामत जेल हाल्न। भ्रष्टाचारी बलात्कारी चाहिँ छाती खोलेर हिँड्ने अनि देश र जनताको लागि केही गर्छु भन्ने मान्छेलाई विभिन्न आरोप लाएर म बोल्दा मैलाई कारबाही, अर्को बोल्दा अर्कै कारबाही, अनि हामीले नेता मान्ने हामी कसको छत्र छायामा छौँ?
भनेपछि तपाईँको भनाइ चाहिँ अहिलेको सरकारले राम्रो बोल्नेलाई मुख थुन्छ, नराम्रो गर्नेलाई संरक्षण गर्छ भन्ने हो।
देख्नु भएको छ त, देख्नु भएको छ। देशै नरहे न तपाईँको पत्रकारिता रहन्छ न मेरो कलाकारिता रहन्छ। पहिला देश बचाउन, म नेतालाई दोष दिन्न के
म पनि लागिरहेको छु, सुशासन हुनुपर्छ नेपालमा, जनताले सुशासन पाउनुपर्छ, नेपालमा सुशासन कायम हुनुपर्छ भन्ने पक्षमै हो म पनि।
हो। तपाईँले भोलि यो आवाज उठाउनु भयो भने तपाईँको पत्रकारिता रहन्छ। आज मैले गीत गाइरहँदाखेरि तैँले गीत गाउँदैन भन्नेहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने पछाडि यो देशमा म रहे, यो देश नेपाल रहेपछि मेरो गीत नेपालले सुन्ने हो, नेपाली आमाका छोराछोरी हामीले सुन्ने हो। भोलि यो देशै मरे म मेरो देशमा रहेर म एउटा यो देशको नागरिक हुँ, मैले अन्यायको आवाज उठाउनुपर्छ भन्दाखेरि मलाई मुखमा पट्टी लाउन मिल्छ भने भोलि तपाईँको यो देश हाम्रो नेपाल देश अर्काको हातमा पऱ्यो भने तपाईँ कहाँ म कहाँ बोल्न पाइन्छ? अनि जनता किन भेडा? जनता हामी किन भेडा? हामी सुध्रिउँ न पहिला। आज आन्दोलन गर्ने, भोलि उनीलाई जिताउने, यही भए होइन। हिजो विकल्प थिएन, अब त विकल्प त रोजौँ न, विकल्प रोज्न मिल्दैन र? अनि एउटा गीत गाएको भरमा भाइरल हुन होइन। धेरैजनाले भन्नुभएको छ मलाई, मनोजजी भाइरल हुने, भाइरल भन्ने हुने हो भने म 20 वर्ष अगाडि हुन्थेँ। गीत मलाई जस्तो पनि गाउन आउँछ, म कुनै पनि हिसाबले भाइरल हुने थिएँ भने म विपक्षी गीत गाएर भाइरल हुन्थेँ होला, तर त्यो होइन। म अन्याय, म माथि परेको अन्याय जस्तै भएर अन्यायको विरुद्धमा आवाज उठाएकी हुँ। मलाई पार्टीसँग कुनै पनि सरोकार छैन।